के छ दाजुभाइहरू, स्वागत छ तपाईहरुलाई आज मेरो नयाँ भिडियोमा हैन। म चाहिँ सहदेव चौहान र आजको नयाँ भिडियो बनाउनुको कारण चाहिँ के छ भन्नुहुन्छ भनेदेखि आफ्टर लङ टाइम पछि भिडियो बनाएको छु है। र प्रायः जसो काममै धेरै बिजी हुनाले आज भिडियो बनाउनुको मेन कारण भनेको चाहिँ नेचर हो क्या हैन। चट्ट नेचुरल ठाउँ छ है। यो चाहिँ अहिले कहाँ छु भन्नुहुन्छ भनेदेखि म चाहिँ काने पोखरीदेखि थोरै भित्र है, जदा जाने बाटोमा चाहिँ जुन रोड छ अहिले है, टक्कसँग हेर्ने भनेदेखि इटहरी चोकतिर अथवा बाहिर मेन रोडतिर कति धेरै हल्ला छ नि त होइन। तर यहाँ चाहिँ भन्नुहुन्छ भने पुरै के भन्छ त्यसलाई, झ्याउकुरीको झ्याउ झ्याउ मात्रै आइरहेछ है। चट्ट क्या दामी क्या है, नेचुरल ठाउँ छ नि त। अनि त्यसको लागि चाहिँ मैले यो भिडियो बनाएको भन्नुपर्छ। यो चाहिँ मेरो यादको लागि हो क्या होइन, किनकि बितेको कल कहिले फर्केर आउँदैन होइन, र भोलि के छ कसैलाई थाहा हुँदैन नि त। त्यही भएर भोलिको समयमा लागि चाहिँ मलाई त्योसँगले यो मेमोरी हुन्छ भनेर बनाउँदैछु भन्नुपर्छ है। र तपाईँहरूलाई थाहा नहुन पनि सक्छ, म चाहिँ धेरै लामो समयदेखि नै इटहरीमा लोटस इटहरी कोरियन भाषामा काम गरिरहेको छु भन्नुपर्छ। र काममै धेरै बिजी हुन्छ है। अब शनिबार भए तापनि शुक्रबार भए तापनि हामी प्रायः जसो काममै हुन्छौँ नि त। अनि त्यो समयमा क्वेसनहरू बनाउनुपर्छ है। तर आज चाहिँ अब टाइम फ्री बनाएर म चाहिँ यता आएको छु भन्नुपर्छ है त। ल ठाउँ चाहिँ मान्नै पर्छ होइन, इटहरीमा यस्तो पनि ठाउँ छ हेर्नु त, कत्रो बाहिर कत्रो सोर हुन्छ होइन, बिहान उठो ट्याटो दिउँसो उठो त्यही होइन। तर हेर्नुहोस् त पार्कभन्दा कुनै कम छैन होइन। पार्कमा भए तपाईँलाई मान्छेहरू झ्याउ झ्याउ आउँछन् होइन, त्यो पैसा तिर्नुपर्छ। तर हेर्नुहोस् त कति शान्त छ क्या ठाउँ होइन। त्यही भएर चाहिँ मैले भिडियो बनाएको हो नि त। यो चाहिँ मेरो लागि मेमोरी नै हुन्छ है। तपाईँहरूको साथ सपोर्ट पाएदेखि माया पाए झन् राम्रो, नपाए पनि केही छैन क्या, मेरो पछिको लागि मेमोरी हुन्छ क्या होइन। म जहाँसुकै भए तापनि यो समयमा यो क्षणमा म यहाँ थिएँ भन्ने कुरा मेमोरी हुन्छ मेरो लागि आफैलाई हो होइन। यता बहिनीहरू जाँदैछन् भन्नुपर्छ। र आज चाहिँ म कहाँ गएको भन्नुहुन्छ भने म इटहरीदेखि आएको भन्नुपर्छ पहिलो कुरा। र दोस्रो कुरा चाहिँ म जदा जहाँ चाहिँ मेरो बाबाको दिदी यानि कि मेरो जेठी फुपू हुनुहुन्छ है, र उहाँको घर जाँदैछु भन्नुपर्छ। र यति शान्त ठाउँ छ नि है, म होइन भन्न सक्छु क्या, तपाईँहरू पनि हुनुहुन्छ है, नजिकै हुनुहुन्छ भने आएर हेर्नु होला, कति साथीहरू त्यही बाटो हिँड्नुहुन्छ होला होइन। तर नजिकै तीर्थ हेला हुन्छ क्या, आफ्नै ठाउँ अथवा आफ्नो नजिकै छ भनेदेखि वास्ता लाग्दैन नि त होइन, त्यो पनि हुनसक्छ। तर वाउ हेर्नुहोस् त, चट्ट दुईपट्टि जङ्गल छ है, शान्त वातावरण छ, बिचमा चिल्लो रोड है, आहा अमेजिङ होइन, दुईपट्टि रोड छ है। यस्तो हुन्छ फेरि कस्तो हुन्छ भनेदेखि अब सबैलाई यही जङ्गल यही वनपाखा मनपर्छ भन्ने पनि छैन होइन। जो चाहिँ अब गाउँमा हुर्किनु भएको छ सानैदेखि नै, जसलाई गाउँ मनपर्छ है, उहाँहरूलाई चाहिँ राम्रो लाग्छ कि यो, नत्र भनेदेखि हेर्न के के नै देखे जस्तो गरेर देखाउँछ भनेर भन्नुहुन्छ होला, त्यस्तो केही होइन क्या। तर मेरो लागि चाहिँ स्वर्गै छ भनौँ न होइन। टक्कसँगले बिहान उठो काम होइन, आज के पढाउने के गर्ने होइन, काम के छ होला, प्रेसरमा थिएँ नि त म। जे जस्तो भए पनि आज भनेको हाम्रो फ्राइडे हो होइन, भोलि अब सटरडे हो होइन, भोलि टक्कसँगले दिदी घरतिर भए पनि घुम्ने हो नि त। किनकि मम्मी पछिको मम्मी भनेको दिदी हो होइन, किनकि बाबा पछि मतलब बाबाको पनि दिदी भनेको सकिएको नि होइन। चट्ट हेर्नुहोस् त, आहा जङ्गल छ है। फेरि मलाई चाहिँ कस्तो भन्दाखेरि अब आफ्नो भर पर्ने कुरा हो नि त, कसैलाई के हुन्छ भने पार्कहरू बनाएको छ होइन, वरिपरि राम्रो छ बनाएको छ, बस्ने ठाउँ छ, मान्छेहरू छ भने चाहिँ राम्रो लाग्छ क्या। मलाई चाहिँ के भने फेरि अब जे भने नि भन्नु होला होइन, तर मलाई चाहिँ शान्त वातावरण राम्रो लाग्छ क्या, जहाँ चाहिँ हरियाली होस् है, जङ्गल होस्, शान्त होस्, चट्टसँगले मान्छेको आवाज होइन क्या, चराचुरुङ्गीको आवाज आओस् होइन, त्यो ठाउँ सही लाग्छ है। अब दिदीलाई पनि हामीले भनेको छैनौँ, हामी आउँदैछौँ भनेर दिदीको रियाक्सन के हुन्छ होला, त्यो जस्तो भए नि अब माइती भदाहरू होइन अब आउँदाखेरि पक्कै पनि खुसी हुनुहुन्छ है। र सहर भनेको चाहिँ स्वार्थी नै भन्छु म चाहिँ, किनकि यहाँ अब स्वार्थी नभए पनि काम छैन नि त। जस्तै तपाईँलाई कोही दुखी छ दियो भनेदेखि उनीहरूलाई पनि अब कति दिन दिनु होइन, यो दियो अर्कोलाई दियो फेरि आउँछ, फेरि दियो फेरि आउँछ। सहरले पनि मान्छेलाई स्वार्थी बनाउँछ होइन। तर जस यो सहरमा बसेर मलाई स्वार्थी हुनु चाहिँ छैन क्या होइन। चट्टसँगले आजको भ्यू चाहिँ मान्नै पर्छ क्या, यो ठाउँमा आउने मौका पाएँ होइन, वाउ this amazing. हेर्नुहोस् त डुब्न लागेको घाम छ होइन। टाइम चाहिँ भन्नुहुन्छ भनेदेखि अहिले कति बज्यो, ठ्याक्कै अहिले चाहिँ 6 भन्न लागेको छ होइन। र यो चाहिँ मेरो ठुली फुपूलाई कोसेली हो गाउँको होइन, चट्टसँगले भोचुर गाउँको चाहिँ कोसेली हो नि त। अब भोचुरको कोसेली तराईमा जदा होइन, उहाँहरूलाई चिजै हुन्छ नि त प्रायः जसो गाउँको कुराहरू। र गाउँको चाहिँ कुरा गर्दिनँ क्या म होइन, गाउँको त अब के तारिफ गर्नु म है। अब गाउँको माया र आमाको मायामा तुलना नगरौँ क्या, छोडिदिउँ न, अरू कुरा सबै फिक्का हुन्छ नि त होइन। आमाले गर्ने माया भनेको चाहिँ निस्वार्थ हुन्छ क्या।
आफ्नो छोरा लुतो भए पनि, लङ्गडा भए पनि, गाडा भए पनि, जे भए पनि छोरा भनेको छोरै हुन्छ नि त होइन। र आमा भनेको चाहिँ आमै हो क्या। चट्ट चाहिनेमा है सफारी सर आउँदैछ। वाउ, बवाल ठाउँ छ क्या होइन। अनि यस्तो जङ्गलभित्र पनि भित्र बस्ती छ क्या है। जो चाहिँ अब यहाँ बस्नुहुन्छ जदामा होइन, जो जन्मनु भएको छ नि यहाँ, उहाँहरूलाई चाहिँ खुसी लाग्छ होला क्या। चट्ट जङ्गलमा आयो है, घाँस काटो, साइकल चढिहाल्छ। अब पाहाडमा चाहिँ अलिकति के हुन्छ भन्दाखेरि अब उकालो ओह्रालो हुन्छ हुन चाहिँ हिँड्नका लागि चाहिँ सहज नै हुन्छ होइन, तर साइकल चाहिँ अलिक कुद्दैन नि त है। त्यही भएर यत्तिको ठाउँ चाहिँ मलाई राम्रो लाग्यो है, बवाल लाग्यो होइन। चट्ट यता घाम डुब्न लागेको छ। भिडियो पनि कति समय बनाउन पाउँछु थाहा छैन है होइन। र मैले फेरि भनिसकेँ, तपाईँहरूको माया साथ सपोर्ट पाएँ भनेदेखि झन् राम्रो, यदि पाइनँ भने पनि यो भिडियो युट्युबमा रहन्छ, ताकि किनकि भोलि म बुढो हुन्छ नि त, हुन्न, अभियसली हुन्छु। हिजोको दिन कहिले फर्केर आउँदैन नि त, र भोलि कसैले देखेको छैन, र त्यही भोलिको लागि चाहिँ मैले यो भिडियो आज सेभ गरेँ हो नि त होइन। किनकि मान्छेहरूको त के विश्वास गर्नु र होइन, मान्छेहरू त अब समय सँगसँगै आफ्नो रङ फेरिहाल्छ नि त, किनकि समय त्यसै छ है। अब कलियुग हो हुन त, मान्छेले पनि अब कलियुग नै भनेर होला सायद, अब धेरै नै हुन्छ नि त है। हुन चाहिँ अब आँखाले देख्नु र भिडियोमा उतार्नुमा फरक त छ, तर पनि सकेसम्म चाहिँ राम्रै देखेको छ क्या। हेर्नुहोस् न चट्टभित्र है। पछि के भनेदेखि अब अहिले यो भिडियोको खासै भेल्यु हुँदैन होइन। जब हामी देश छोड्छौँ नि, देश छोडेर बाहिर जान्छौँ नि परदेशतिर है, अनि त्यो समयमा चाहिँ यो भिडियो हेर्न पायौँ भने, अथवा मैले त्यो समयमा भिडियो रेकर्ड गरेको थिएँ, त्यो समयमा यति दुःख थियो मलाई र हामी यसरी पनि गएको थियौँ भन्ने एउटा मेमोरी पनि हुन्छ होइन। यस्तो हुन्छ, पैसा भन्ने कुरा त अहिले सोसियल मिडिया भन्ने कुरा चाहिँ यति पावरफुल छ कि होइन, जिरोदेखि एकचोटि हिरो पनि बनाउँछ र हिरोदेखि एकचोटि जिरोमा ल्याउँछ क्या। अब जमाना यस्तो छ कि कुकुरको पनि भिडियो भाइरल गरिदियो भनेदेखि त्यो भाइरल भएर पैसा कमाउँछ क्या, तर त कुकुरले पैसा पाउँछ त पाउँदैन नि त होइन, त्यसै मालिकले पाउने हो नि त। अब हिजो कुकुरले बिस्कुट खान्थ्यो भनेदेखि खिर खाला होइन, त्यति फरक होला हुन चाहिँ पैसाको महत्त्व त्यसलाई के थाहा होइन। तर जे जस्तो भए तापनि के भन्दाखेरि चाहिँ भोलि हामीसँग पावर पनि हुन्छ, पैसा पनि हुन्छ क्या, तर त्यो समयमा यो जिन्दगी फर्केर आउँदैन क्या। किन भन्नुहुन्छ भनेदेखि धेरै साथीहरूलाई थाहा छ होला हाम्रो बाल्यकाल होइन कि बचपन कस्तो थियो होला है। पहिला पहिला स्कुल पढ्दाखेरि एकचोटि छुट्टी पाएपछि हामी घर बस्न पाउँदा कति खुसी मान्थ्यौँ क्या, कस्तो बन्धक होला जस्तो लाग्थ्यो नि त होइन। स्कुल जानु भनेपछि यस्तो दुःख लाग्थ्यो कि यो लाइफ चाहिँ कहिले सकिन्छ जस्तो लाग्थ्यो क्या। जब +2 सक्यो नि अनि थाहा भयो कि असली जिन्दगी त त्यो रहेछ क्या होइन। यस्तै हो, जसले भोग्नु भएको छ त्यही ठुलो कुरा हुन्छ है। भ्यू चाहिँ फेरि पनि तारिफ गर्छु कि म है, वाह यस्तै छ होइन। र मैले प्रायः चाहिँ फेसबुकतिर कस्तो हुन्छ भनेदेखि अब धेरै स्टुडेन्ट हुनुहुन्छ है, स्टुडेन्ट पनि गाउँ जानुहुन्छ, कोही भोजपुरको हुनुहुन्छ, कोही सङ्खुवासभा हुनुहुन्छ, कोही गाउँदेखि हुनुहुन्छ, कोही बुटवलदेखि हुनुहुन्छ होइन। उहाँहरूको गाउँ छ भनेदेखि म प्रायः चाहिँ के भन्छु भनेदेखि आफ्नो गाउँको चाहिँ भिडियो गरेर हाल्नु चाहिँ फेसबुकमा होइन, ताकि हेर्न सकौँ क्या। मलाई त्यो मान्छेले फोटो खिचेर हाल्छ नि, फोटोसँग मतलब होइन क्या, मान्छे त्यही हो नि त, तर फोटो पछाडिको ब्याकग्राउन्ड कस्तो छ होइन। गाउँदेखि भनेदेखि यस्तो खुसी लाग्छ नि। प्रायः जसो म क्लासमा क्या जब क्लास पढाउँछु नि त, अनि पढाएर आइसकेपछि फ्री टाइममा के गर्छु भनेदेखि त्यहाँ ल्यापटपहरू हुन्छ क्या, अनि ल्यापटपमा भोजपुर होइन, नेपालको ब्युटिफुल गाउँहरू भनेर सर्च गरेर हेर्छु कि यति खुसी लाग्छ कि यत्तिकै खुसी हुन्छ नि त म है, क्या काइदा लाग्छ कि मलाई। मान्ने कुरा हो होइन, तर म चाहिँ तपाईँलाई कस्तो भन्नुहुन्छ भनेदेखि नेचर लभर हो क्या, म घुम्न धेरै मन पराउँछु है। अब कहिलेकाहीँ घुम्न जाने मन हुँदाहुँदै पनि अब जिम्मेवारी हुन्छ है आफ्नो काँधमा, त्यो गर्नुपर्ने हुन्छ। यस्तो मौका भन्ने कुरा चाहिँ बारम्बार आउँदैन क्या। र अरू कुरा के भन्दाखेरि मैले भनिसकेँ है, सोसियल मिडियाको पावर धेरै ठुलो हुन्छ। चाह्यो भनेदेखि जिरोलाई पनि एकैचोटि हिरो बनाउँछ क्या, र चाह्यो भने हिरोलाई पनि के हुन्छ जिरो बनाउँछ, त्यो ठुलो कुरा भएन। तर के हुन्छ भन्दाखेरि पैसा कमाउनु भन्दा पनि ठुलो कुरा हो कि मेमोरी बनाउनु क्या होइन। जस्तै कि अस्तिको शुक्रबार तैँले कति पैसा कमाइस् भन्दाखेरि थाहा हुँदैन क्या, तर अस्तिको शुक्रबार त कहाँ गएको थिइस् भन्दाखेरि प्रायः जसो सबैलाई थाहा हुन्छ नि त। त्यही भएर चाहिँ धेरैभन्दा धेरै मेमोरी बनाउनु पर्ने अवस्था हुन्छ, बनाउनु पर्छ भन्छु म चाहिँ है। किनकि लाइफमा यदि केही हुन्छ भनेदेखि त्यो भनेको याद हो क्या, किनकि कुनै पनि कुरा आफूसँग कहिले पनि सधैँभरि हुँदैन क्या, आफ्नो सास त आफूलाई छोडेर जान्छ भनेदेखि होइन। काने पोखरीमा यहाँ एउटा मन्दिर रहेछ होइन, अनि यतापट्टि यो रङ्गशाला जस्तै किनकि फुटबल खेल्ने ग्राउन्ड होला यता। अनि चट्ट जानेमा यतापट्टि चाहिँ मसिना यो रहेछ क्या अरे छाप्री, मतलब छाप्रीहरू रहेछ। त्यहाँ चाहिँ समथिङ अब सब्जीहरू बेच्न ओर्न गर्नुहुन्छ होला सायद जस्तो लाग्छ मलाई चाहिँ। यहाँ चाहिँ रहेछ है, यहाँ टक्कसँगले म्याप रहेछ होइन, जदा बजार जदा चोक होइन जाने बाटो रहेछ यो चाहिँ। जदादेखि यता भित्र आएपछि होइन चट्ट पहिलाकै शैलीमा बसेको गाउँ छ नि त, होइन। ठ्याक्कै पहाड याद दिलाउँछ क्या मलाई। हेर्नु त ठुल्ठुला बिल्डिङहरू पनि छैन होइन, ठक्कसँगले गाउँकै सेप भएको घर छ नि त। अनि भिलेज लभर भला होला मलाई चाहिँ होइन, गाउँ अत्यन्तै मनपर्छ मलाई चाहिँ क्या, भित्रदेखि नै प्रमिस भनेको होइन। यदि अलिकति सेवा सुविधा हुनु भने म गाउँ कहिले छोड्दिनँ क्या, गाउँ भनेको गाउँ नै हो क्या मेरो लागि चाहिँ। चट्ट हेर्नुहोस् त, अर्का घरतिर भिडियो गर्दा कराउनु हुने जस्तो लाग्छ लाग्न चाहिँ, त्यही पनि अब बाहिरदेखि भिडियो गर्दा केही हुँदैन नि त होइन। बबाल राम्रो लाग्नु चाहिँ होइन। त्यत्रो भित्र आइसकेपछि पनि यस्तो दामी घर छ, गाउँहरू बसेको क्या यहाँ होइन। चट्ट मकैहरू मतलब ठक्क कोसा लागेको रहेछ होइन, कोली खाने भएको रहेछन्। बबाल राम्रो लाग्यो मलाई चाहिँ है। पहिला पहिला होइन अब आफू चाहिँ पहाडतिर हुँदाखेरि चाहिँ यो अब नरिवल चाहिँ बोटैमा गएर खान्छु कस्तो हुन्छ जस्तो लाग्थ्यो क्या है। अनि हाम्रो गाउँतिर प्रायः जसो पहाडतिर चाहिँ सुपारी मात्रै हुन्छ नि त होइन। हुन चाहिँ नरिवल पनि हुन चाहिँ हुन्छ, तर पनि धेरै चाहिँ सुपारी नै हुन्छ क्या। मेरो बहिनी अगाडि कुद्दैछन् भन्नुपर्छ है। यता फुपूको छोरा दाइकोमा चाहिँ आइपुग्न लागि, फुपूको चाहिँ अलिक टाढै पर्छ घर। 7 बज्न लागिसक्यो है, हामी पुगेको छैनौँ। हेर्नु त टक्कसँगले मकैहरू धान चमा लागिरहेको रहेछ होइन। अब पहाडतिर चाहिँ यति बेला भन्नुहुन्छ भनेदेखि पहाडतिर चाहिँ के अरे हाम्रो भर्खर छर्नेवाला भएको छ र हामी चाहिँ बाटो भुलेछौँ क्या होइन। अब सधैँ यहाँको बाटो हो नि त, अनि भिडियो बनाउँदै आउनुभयो र सँगसँगै हिँडेको छ हिँडेको छ गरेपछि बाटो कतिखेर भुल्यो थाहै भएन क्या होइन। अनि यतापट्टि चाहिँ हाम्रो जानुपर्ने चाहिँ हामी दुईजना हुनुहुन्छ, एकजना हुनुहुन्छ मेरो फुपू र अर्को हुनुहुन्छ फुपूको छोरा क्या। उहाँ चाहिँ बाहिर हुनुहुन्छ भनेदेखि उहाँ भाउजू हुनुहुन्छ, भाउजूले चाहिँ पहिला निस्केर जानुहोस् है भन्नुहुन्थ्यो। भाउजू घर चाहिँ अलिक पर पर्छ क्या यतातिर। अनि हामी चाहिँ अब भिडियो बनाउँदै आएको नि त, तर बाटो सट्टै भुलेछौँ क्या। अनि यहाँ पर सोध्यौँ है लाज मार्दै। अनि फेरि अहिले चाहिँ हामी जाँदैछौँ भन्नुपर्छ। टाइम भन्नुहुन्छ ठ्याक्कै अहिले 6 बजेर समथिङ 35देखि 40 मिनट गयो होला होइन। मधेसतिर यस्तै हुन्छ है अब कोला बगान, तर अलिकति मधेसको तुलनामा हेर्ने हो भनेदेखि पहाड चाहिँ अलिकति सेवा सुविधा चाहिँ कम छ, तर पनि खानेकुरा हेर्ने भनेदेखि प्रायः जसो सबै कुरा नेचुरलै पाउँछ क्या। अब यहाँ पनि नेचुरल चाहिँ नभनेको चाहिँ होइन मैले, नेचुरल अलिअलि भए पनि, तर यहाँ भनेको चाहिँ अब आज कोला काटो होइन, केमिकल भएको दबाई लगायो, भोलिपल्ट पहिला पाकिहाल्छ, फेरि बेच्न लगाएको हुन्छ नि त। तर हाम्रो पहाडतिर के हुन्छ भने 5-6 दिन अथवा हप्ता दिन लाग्छ नि त आफै पाकेको केरा, त्यो चाहिँ अलिक स्वास्थ्यको लागि चाहिँ राम्रो हुन्छ जस्तो लाग्छ कि मलाई जहाँसम्म है। र उहाँको पानीको कुरै नगरौँ है, जतिसुकै लेख हामी चढ्छौँ नि त्यति पानी बाक्लो हुन्छ क्या, यति दामी हुन्छ कि अब पानीकै स्वाद हुन्छ र भन्नुहुन्छ भने कुनै समय अब तराईको हुनुहुन्छ भनेदेखि चाहिँ कुनै समय पहाड आउनु होला र पानी चाख्नु होला क्या, पत्ता पाइहाल्नुहुन्छ होइन। अब हेर्दा उस्तै देखिँदा पनि सामान पनि त हेर्नुहोस् न उस्तै देखिन्छ नि होइन, made in China, made in USA, फाल्टै फाल्टै हुन्छ नि त। र यस्तो सुपारी देखेपछि चाहिँ गाउँको याद आउँछ क्या मलाई, गाउँमा पनि धेरै हुन्छ सुपारी चाहिँ होइन। र अब मधेसको विशेष कुरा चाहिँ के हुन्छ भने यहाँ नरिवल चाहिँ बढी पाउँछ क्या। ठक्कै अब यता आएको छु म दिदी घर सोध्ने हो होइन, आज राति पर्छ जस्तो छ। र मेरो मोबाइलमा चार्ज चाहिँ अहिले 5% छ क्या होइन। र फाइनली अब चाहिँ होइन हाम्रो फुपू घर आइपुग्यो भन्नुपर्छ। हाम्रो दिदी घर चाहिँ यत्रो हो होइन, पर यो वल्लो घर चाहिँ होइन, पल्लो घर चाहिँ हो मेरो दिदीको होइन। यता गाउँ छ, पुरै गाउँ हो होइन। यता टक्कसँगले हेर्नु न यहीँ दुईजना सिपाही, बेतला सिपाही हो नि त यही होइन। कार्तिक लागेन तर देखिन थालिसक्यो नि त। अब चाहिँ हामी लगभग लगभग पुग्यौँ भन्नुपर्छ। मकैबारी रहेछ यता होइन, चट्टसँग देख्न सक्नुहुन्छ। गाउँ भनेको गाउँ नै हो नि त, चट्टै गाउँको फिल आउँछ क्या यहाँ चाहिँ। गाउँमा प्रायः जसो के हुन्छ भने अब घर सानो हुन्छ नि तर मन ठुलो हुन्छ क्या। सहरमा के हुन्छ भने घर ठुल्ठुला हुन्छ नि, तर के भन्नुहुन्छ भनेदेखि अब यो हुन्छ के अरे मन सानो हुन्छ क्या होइन। हाम्रो फुपा चाहिँ यहाँ बस्नुभएको रहेछ। ल अब चाहिँ मेरो फुपू घर आइपुग्यौँ भन्नुपर्छ है। मेरो मोबाइल चाहिँ लिटरली अफ हो नि त, अफ भइदियो कि, अनि अफ भएपछि मैले यो के अरे भिडियो बनाउन पाइनँ नि त होइन। दिदी घरमा आइसकेको छु, चट्ट अलिकति यत्रो हिँडेको के अरे अब हाम्रो के भन्छ सबै थकान चाहिँ मेटेको छ भन्नुपर्छ है। फुपू यता हुनुहुन्छ है। मेरो मोबाइल लिटरली 2% चार्ज भइदियो क्या, 2%मा भिडियो बनाउन मिलेन नि त होइन। घर चाहिँ अब यसै छ है, यतापट्टि अब गोठहरू छन्, यता गाईहरू छ है। बिचरा मेरो दिदीहरू नि यता दाजुको छोराछोरी होइन। रात परिसकेको छ है त, टाइम भन्नुहुन्छ भने ठ्याक्कै अहिले कति बजे छ, 6 बजेर 50 मिनट गएको छ होइन। र फुपू घर चाहिँ म आइसकेँ, अब जुत्ता सुत्ता खोलिन्छ, गफसफ गरिन्छ है। आहा, अब आजको शुक्रबार चाहिँ मेरो लागि स्पेसलै हुनुभयो क्या होइन। अरू बेला त गयो कामबाट गयो टक्कसँगले भिडियो सिडियो हेऱ्यो सुत्यो, फेरि काममा आयो हुन्छ नि त। आज स्पेसलै हुने भयो।